चाहिँ अहिले हरेक ठाउँमा पोजिटिभ भाइब्रेसन आउने, उहाँको चाहिँ कसैले पनि नेगेटिभ कुरा गरेको मैले पाइनँ।
हजुर।
र उहाँको इन्टरभ्यू पनि मैले युट्युबमा हेर्दाखेरि चाहिँ काहीँ कतै उहाँको मिस्टेक छ कि होइन, अझ उहाँको पनि मिस्टेकहरू छ कि भनेर खोतल्दै जाँदाखेरि चाहिँ मैले एउटा पनि उहाँको मिस्टेकहरू नै भेटिनँ क्या, हुन्छ नि एउटा गल्ती।
अह। हजुर।
र उहाँले देशप्रतिको एउटा महानगरलाई एउटा स्वच्छ सफा सुन्दर एउटा बालबालिकादेखि लिएर महिलाहरूको सुरक्षाको लागिदेखि लिएर पुरुषहरूकोदेखि लिएर बेरोजगारदेखिको लिएर हरेक योजनाहरू चाहिँ उहाँको चाहिँ एकदम सान्दर्भिक र हाम्रो देश नेपाललाई पनि एकदम जरुरी, एकदम आवश्यक ठाने मैले।
हजुर। अह।
चाहे म जुनसुकै पार्टीमा हुँ, हामी नेपाली यस्तो छौँ कि हामीले सत्यतालाई लिएर हिँड्नुपर्छ र सत्यताको नि ढिलो चाँडो जित हुन्छ।
हजुर। हजुर।
आज बालेन बाबुको चाहिँ कस्तो देखिन्छ, उहाँ चाहिँ एउटा मेरो भाइ समानको एजको लाग्छ मलाई, सिभिल इन्जिनियर हुनुहुँदो रहेछ।
हजुर। हजुर।
हुन त मेरो भाइ पनि सिभिल इन्जिनियर, तर त्यो भनेर भएन, उहाँको योजना, उहाँको हरेक कुराहरू हेर्दा उहाँले गाना गाउँदा पनि त्यो गानामा चाहिँ कस्तो थियो भने हाम्रो यो समाजमा भएको विकृतिहरूलाई उहाँले समेटिएर गानाहरू गाउनु भएको छ।
हजुर। हजुर।
त्यसमा पनि सन्देश छ। उहाँको हरेक कुरा, उहाँले बोल्दाखेरिको कुराहरूमा चाहिँ केही न केही चाहिँ एउटा शिक्षामूलक कुराहरू मैले पाएँ त्यसमा।
हजुर।
अनि देशलाई चाहिँ एउटा
तपाईँ पहिलोचोटि बालेनबाट प्रभावित कहिले हुनुभयो, के कारणले हुनुभयो, कसरी कसरी?
म चाहिँ मेरो छिमेकी दिदीबाट हो खासै भन्नुपर्दा, अहिले दिदी जानुभयो, छिमेकी दिदी प्लस उहाँ आमा पनि आउनु भएको छ सुकेधारा, उहाँले चाहिँ लिएर हिँड्नु भएको थियो अरे भोट हाल्न भन्ने सुने।
अँ। हजुर।
अनि मैले त खासै म झुट बोल्दिनँ, मैले भोट हालेर आइसकेपछि उहाँको बारेमा मैले अझ जानकारी पाएँ। म त यति व्यस्त भएछु आफ्नै काममा बिजी भएँ, हेर्न पनि पाइनँ होइन।
हजुर। हजुर।
अनि दिदीले मलाई दिदीकै घरमा मैले हेरेँ, अनि बालेन बाबु यस्तो यस्तो भनेर हेर्दाखेरि म आफैले खोतलेँ, त्यसलाई निहाल्न चाहेँ के रहेछ त भन्दाखेरि।
अब सुन्नु न, भोट हालेर आइसकेपछि झन् बढी थाहा पाउनुभयो।
उहाँलाई मैले उसमा बुथमा पनि आउनु भएको थियो, धुम्बराई बुथमा पनि आउनु भएको थियो, तर उहाँले सबैलाई नमस्कार गर्नु मैले हेरिरहेको थिएँ, तर मैले पछाडि फर्केर हेरेँ चाहिँ कता कता उहाँको भाइब्रेसनले मलाई तानेछ कि।
ए। हजुर।
म भोट लाइनमा त थिएँ, तर मैले उहाँलाई हेरेँ अनि मैले यसो सोचेँ उहाँले एकदम तेज लिएर चाहिँ अवश्य आउनु भएको छ जस्तो मलाई फिल चाहिँ भएको थियो।
हजुर।
तपाईँले सुन्नु पनि भयो होला कति इन्टरभ्यूमा बुवाहरू उठ्नु भएको छ, बुवालाई चाहिँ एक भोट म दिन्छु अनि अर्को मेयरमा चाहिँ बालेन शाहलाई दिन्छु भनेको सुन्नु भएको छ होइन।
हजुर। हो।
सायद म पनि त्यस्तोमा परेँ होला, सबै बुवाहरू हुनुहुन्थ्यो होला होइन।
हजुर। हजुर। हजुर।
र पनि अब त्यो कुराहरू बुझ्दै जाँदा तपाईँले बुझ्नुभयो मैले भनेको, र यस्ता कुरालाई अध्ययन गर्दै जाँदाखेरि चाहिँ अहिले आएर चाहिँ फ्रन्ट पेजमा चाहिँ मैले उहाँलाई बालेन बाबुलाई देखेको छु।
बुझेँ। हजुर।
कति कुराहरू यस्ता हुन्छन् कि अब हामीले सपोर्ट त गर्नुपर्छ, कति कुराहरू हामी सुध्रिनु पनि जरुरी छ के।
हजुर।
चाहे तपाईँले जोसुकैलाई भोट हाल्नुभयो, तर अब हामी चेतेका छौँ, अब सही व्यक्तिलाई अब हामीले छान्नुपर्छ।
हजुर।
अहिलेको मात्र बालेन बाबुको यात्रा होइन, यसलाई हामीले साकार पार्नु जरुरी छ। जति अहिले हामी पोजिटिभ ऊर्जाले होइन कति कुराहरू अहिले हामीले कामहरू बिर्सेर पनि लागि परेको छ। सब दिन हामी यसरी नारा जुलुस गरेर त हामीलाई सम्भव छैन।
हजुर।
बालेन बाबुले कसरी भन्छ, पोइन्ट वाइज हामीले काम गरेर देखाउने हो। जसरी कुलमान घिसिङले एक दिनमा उहाँले आफ्नो काम गरेको भएर कति विकास भयो भन्ने उदाहरण पनि दिनुभएको छ क्या उहाँले।
हजुर। हजुर।
र त्यसै गरी म के भन्छु भने कतिले भनिरहनु भएको छ कि पार्टीमा प्रवेश नगर्नु, पार्टीको गन्ध नलाओस् भन्छ। म के भन्न चाहन्छु भने कतिले पार्टीमा योगदान दिनुभएको छ, कति नेताहरूले जानी नजानी, कसैले अब कुनै एउटा बाटोमा जानु छ, कसैले कुन बाटो हिँड्नु, कसैले कुन बाटो। तर म बालेन बाबुलाई के भन्छु भने त्यो सबै कुरालाई उहाँहरूले समेट्ने खुबी चाहिँ उहाँमा मैले देखेँ र बिग्रेको कुराहरूलाई पनि उहाँले अवश्य चेन्ज गर्नुहुन्छ, त्यसलाई हामीले साथ दिउँ भन्ने मलाई एकदम आशा छ।
हजुर।
चाहे मैले जता गएर पनि मैले बाटो बिर्साए पनि म उहाँलाई पोजिटिभ सोचेको छु अहिलेको यो माहौलमा।
हजुर।
र सबैजना आमा बुवा दाजुभाइ सबैजनाको उहाँलाई आशीर्वाद पनि छ। अनि उहाँ एक किसिमको एकदम साइन्स लिएर पढेको स्टुडेन्ट, उहाँले यस्तो समस्या यस्तो कुराहरू सबै बुझ्नुहुन्छ। एकदम स्पिरिचुअल पनि लाग्यो मलाई उहाँ, कि एकदम धार्मिक जस्तो पनि लाग्यो कुरा हेर्दाखेरि।
अहिले यो महानगरमा चाहिँ उहाँले गर्न सक्ने कामहरू अथवा गर्नुपर्ने आवश्यकता के के देख्नुहुन्छ?
अहिले त सबैको मुखमा पनि त्यही छ। अब हामी हिँड्दा पनि हामीलाई गनाइरहेको हुन्छ, फोहोर मैला होइन, एकदम वातावरण एकदम प्रदूषण छ।
हजुर।
अब जताततै काठमाडौँमा घरै घर अनि धुलो धुवाँ। पहिला चाहिँ उहाँले यसलाई नियन्त्रण गर्नुहुन्छ, गर्छु भन्नुभएको छ। अनि यो यातायात व्यवस्थापनलाई भयो, अनि स्वास्थ्य सम्बन्धी पनि मैले हिजो भर्खर एउटा हेरेको थिएँ युट्युबमा, उहाँले स्वास्थ्यको कुरा पनि ठाउँ ठाउँमा एक्सर्साइजमूलक कुराहरू राख्ने।
अह।
र म आफू पनि फेरि म भेजिटेरियन हो, फेरि है भेजिटेरियन हो, म आफू योगा पनि म सिकाइरहेको हुन्छु।
हजुर।
र यस्तो कुराहरूले पनि मलाई इम्प्रेस भएको छ क्या, उहाँलाई सबै कुराको नलेज रहेछ,
हजुर। भनेपछि उहाँमा एक किसिमको ऊर्जा, जोस, जाँगर, विज्ञता, बौद्धिक क्षमता त छँदैछ, त्यो सँगसँगै तार्किक शक्ति, केही भिजन होइन सँगसँगै छ।
बौद्धिक क्षमता पनि देखेँ मैले, गर्न पनि सक्नुहुन्छ जस्तो हो। हजुर, त्यस्तो पाएँ मैले। किन बच्चा बच्चाले पनि बालेन दाई भनिरहेको हुन्छन् होइन। अब
के हो यो बालेन भनेर तपाईँलाई अलिकति लाग्यो होला सुरु सुरुमा त होइन, जस्तो छिमेकी दिदी भन्नु नि।
मलाई त्यस्तो भयो, मलाई एकदम म जसलाई पनि ट्रस्ट गरिहाल्दिनँ क्या, म कुरा सुन्छु सबैजनाको, म आफै पनि, अनि डिसिजन चाहिँ म आफै गर्ने मान्छे हो। तर मैले चाहिँ उहाँको हेर्दा के भने उहाँको डिसिजन सुन्दा चाहिँ ओके हुन्छ जस्तो भयो। म कसैले डिसिजन लिन्न क्या, कुरा सुन्थेँ म डिसिजन आफू गर्थेँ।
हजुर।
तर उहाँलाई हेर्दा उहाँको डिसिजन आँखा चिम्लेर गर्दा हुन्छ जस्तो फिल भयो मलाई।
हजुर।
त्यो हेर्दाखेरि त्यस्तो पाएँ मैले।
हुन्छ, अन्त्यमा चाहिँ बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अनि हजुर, उहाँलाई के सुझाव, जसरी अहिले आम नेपाली जनताहरूले उहाँलाई माया गर्नुभएको छ, अब हाम्रो समाजमा काम गर्छु भन्नेलाई पनि कहिलेकाहीँ गाह्रो हुन्छ, बाधा विरोधहरू आइरहेको हुन्छ, त्यस्तो अब्स्ट्याकलहरू नआओस्, हामी सबैजना एकमुष्ट भएर उहाँलाई सहयोग गर्छौँ अवश्य नै। सबैजना कति आमा बुवाहरू मठ मन्दिर गएर व्रत तीर्थ गरेको पनि देखेँ, मलाई साह्रै गाह्रो, म पनि सानो बच्चा छोडेर, सानो भन्दा 7 वर्षको छ मेरो चाहिँ, मैले छोडेर आएको छु।
हजुर,
उहाँको सपना साकार पार्ने मेरो पनि लक्ष्य हो। किन हजुर व्रत तीर्थ पनि गरेको के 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 भनिरहनु भएको हुन्छ क्या आमाहरूले, आमाहरू सुनिरहेको छु मैले युट्युबमा, अनि मन्दिर गएको के के भन्नुहुन्छ, अनि उहाँ पनि मलाई स्पिरिचुअलै लाग्यो क्या कुरा सुन्दाखेरि।
व्रत तीर्थ के भन्नुभयो अलि बालेन शाहको लागि? ओहो, हजुर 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 हजुर,
उहाँले कसैलाई पनि दोष दिनुहुन्न, उहाँले अरूलाई दोष दिनेहरूलाई पनि उहाँले के भन्नुहुन्छ भने यो चाहिँ मेरो गुडविल हो है, मलाई माथि लाने सिँढी हो यो शब्दहरू भन्नुहुन्छ। मलाई त्यो कुराले छोएको कि, किन मलाई त्यस्तो लाग्थ्यो क्या। अनि उहाँमा चेन्ज गराउने खुबी रहेछ, उहाँले नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्नुहुन्छ र नेपाल देशको मुहारलाई उहाँले वास्तवमा एउटा गौतम बुद्धको देश, सगरमाथाको देश अनि जलस्रोतको दोस्रो धनी देश भन्छौँ, आज हामी पानी खान पाएको छैनौँ ठाउँ ठाउँमा, यस्ता सपनाहरूलाई उहाँले अवश्य साकार पार्नुहुन्छ भन्ने।
हजुर। हुन्छ, महत्त्वपूर्ण कुराकानी राख्नुभयो र अन्त्यमा चाहिँ तपाईँ आफ्नै पनि योग गुरु हुनुहुन्छ, तपाईँ आफै पनि कि योग सिकाउनुहुन्छ?
हजुर, म योगा सिकाउँछु। हजुर, मेरो नाम पुनम पोखरेल, म सुकेधारा वडा नम्बर 4।
कहाँदेखि आउनुभयो तपाईँ?
मेरो नाम चेबन ऋषि गौतम, चेतनाथ गौतम ऋषि भन्छु मलाई।
हजुर, बालेन शाह कहिले चिन्नुहुन्थ्यो?
हजुर, मैले पहिले चिनेको होइन।
कहिलेबाट चिन्नुभयो?
हजुर, मैले यो जब चुनावको सुरुवात हुन थाल्यो, उहाँले नोमिनेसन गरेपछि उहाँ मधेसी मूलको हुनुहुँदो रहेछ अहिले बुझ्दाखेरि होइन।
हजुर हजुर,
मधेसी मूलको मान्छेलाई पनि यहाँको अब नेवार समुदायहरूले पनि अत्यन्तै मन पराएर जुन जुन ठाउँबाट पनि कोर एरियाबाट पनि उहाँको मत आइरहेको देख्दा हामी नेपाली आखिरी एउटै रहेछौँ। यो त जातिपाती छुट्याएको त नेताहरूले राजनीति गर्नको लागि रहेछ, आखिरी मान्छेमा त यो केही होइन रहेछ नि, जनताले त सबै कुरा बुझेको रहेछ भन्ने लागेर मलाई एकदम चाहिँ खुसी लागिरहेको छ।
र वास्तवमा मधेसी भए नि, पहाडी भए नि, हिमाली भए पनि यो भेगीय हिसाबमा, जातीय हिसाबमा यो सङ्कुचित माइन्ड होइन, सङ्क्रमण त्यो हुन्छ नि, सङ्कुचित मानसिकता त व्याप्तै छ नेपाली समाजमा।
यो त नेताहरूले थुपर्दिएका हुन्।
तर पनि एउटा मुद्दा ल्याएका हुन् होइन, तर को कहाँको भनेर खोजिरहनु भन्दा पनि कसले के गर्छ।
हजुर, यो सबैमा झगडा मचाएर आफूले राज गर्न खोजेको, त्यही देखेर मैले पनि सबै धर्म एकै हुनै, धर्मलाई हेला गर्नु हुँदैन भनेर अहिले मेरो अभियानै छ।
बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ, के सुझाव दिनुहुन्छ अब?
उहाँले एकदम निष्पक्ष भएर काम गर्नु पर्यो, नेताहरूले काम गर्न दिएन भने पनि मिडियाबाट सबैलाई भनिदिनु पर्यो होइन।
हजुर,
त्यो सबैलाई ल्याएर उहाँले चाहिँ अब सुनाउनु पर्यो, त्यस पछाडि सबैले उहाँलाई साथ दिनुपर्छ। अब हुन त नेताहरूले सकेसम्म उहाँलाई बिगार्न त खोज्छन् नि पक्कै पनि होइन, तर यसको लागि चाहिँ अब हामीहरू सबैले चनाखो खबरदारी गर्नु पर्यो।
त्यो बिचमा जनताले खबरदारी गर्नु पर्यो।
नमस्कार, मेरो नाम ताराबहादुर खत्री हो। पुराना बुद्धि विचार, पुराना विवेक, 70 वर्ष काटेर 80 वर्ष लागेका हाम्रा माननीय सभासद पूर्व मन्त्रीज्यूहरूले अहिले शासन गर्दै हुनुहुन्छ। उहाँको अहिले लगभग त्यो उमेर सकियो, उहाँले छोडिदिनुपर्छ। उहाँहरूलाई अहिलेसम्म गरेकोमा धन्यवाद छ, तर उहाँहरूले अहिले उहाँले आफ्नो कार्यभार कुशल साथ हाम्रो कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ गरेर बुझाइदिनुपर्छ,
भनेपछि काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् अथवा अरू दलहरू हुन् होइन, त्यहाँ चाहिँ अब 70 प्लस भएका नेताहरू हुनुहुन्छ, उहाँहरूले एउटा अभिभावकीय भूमिका निर्वाह गरेर युवा पुस्ताहरूलाई अगाडि तान्नु पर्यो, पार्टी सुदृढ गर्नु पर्यो भन्नुहुन्छ कि अथवा वैकल्पिक पार्टी चाहियो भन्नुहुन्छ तपाईँ नेपालमा पोलिटिकल पार्टीको कुरा गर्दा?
हस्तान्तरण गर्नु पर्यो। अब यहाँ साँच्चै भन्दाखेरि साँच्चै आम जनताको अहिले भावना के छ भनेदेखि यो जुन गणतन्त्र अथवा लोकतन्त्र शासन हो, यसले जनतालाई कुनै पनि कहीँ पनि सुविधा दिएको छैन। कर उठाएको छ, करको दूरी कहाँ पुग्यो, यस्तै अहिले हरेक चिजको दूरी बढिराखेको छ। अहिले जस्तो चाहिँ पेट्रोलको भाउ कहाँ पुग्यो, खाना पकाउने ग्यासको मूल्य हिजो बढेर 1800 भयो। यस्तै अब यो देशमा के गर्न उहाँलाई हामीले सल्लाह दिन्छौँ भने म एउटा जिल्लाबाट प्रतिनिधित्व गरेर आएको हुँ। उहाँलाई अब सबभन्दा पहिला अब आउँदो संसदको निर्वाचनमा सङ्घीयता खारेज गर्नै पर्छ, सङ्घीयता खारेज गर्नै पर्छ। एक नम्बरमा सङ्घीयता काम छैन, नेताजीहरूले बुझ्नुहोला, ध्यान दिनुहोला।
सङ्घीयता सुन्नु न, सङ्घीयता पुरै खारेज भन्नुहुन्छ कि केही खारेज, जस्तो प्रदेश छ, स्थानीय तह छ, सङ्घ छ होइन?
म भन्दै जान्छु, सङ्घीयतामा स्थानीय प्रशासन ठिक छ, आवश्यक छ, चाहिन्छ, उसले राम्रो काम गरिराखेको छ। माथिल्लो सदन चाहिन्छ। यो जुन प्रदेश सभा हो, प्रदेश सभा तुरुन्तै विघटन गर्नुपर्छ, तुरुन्तै। यो देशमा भारत त्यत्रो देश छ, भारतको एउटा प्रान्त जति नेपाल छैन, म धेरै देशमा घुमेर आएको व्यक्ति हुँ, मलाई सबै देशको इतिहास पनि थाहा छ।
हजुर हजुर
मेरो मेजर विषय पनि इङ्ग्लिस हो, मेरो एजुकेसनमा पनि मेजर विषय इतिहास पनि हो।
हजुर। अब सङ्घीयता खारेज एउटा भन्नुभयो तपाईँले आगामी चुनावमा, अरू के के भन्नुहुन्छ यस्तै तपाईँका धारणा के छ यसमा?
अब यसमा अब आउने चुनावमा युवालाई चान्स दिनुपर्छ। अब पार्टीभन्दा पनि व्यक्तिमा चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तो हाम्रो बालेनजीको स्कोप छ, उहाँ एउटा बेस्ट इन्जिनियर हो, उहाँको धारणा छ, यो गर्छु भन्ने उहाँको योजना छ। यस्तो योजना लिएर हामी सरकारमा आउनुपर्छ, सत्तामा आउनुपर्छ।